साँच्चीकै भन्ने हो भने चाहिँ 40 वर्ष पछाडि के अरे महिलाहरूको स्वास्थ्यमा धेरै कुरा चेन्जेस आउँछ, धेरै कुरा फरक आउन सक्छ। त्योभन्दा अगाडिको र पछिको फरक हुन्छ। त्यो कारण के हो त भन्दाखेरि अब महिलाहरू चाहिँ नि अब 40 वर्ष पछाडि चाहिँ नि महिनावारी सुक्ने जुन प्रक्रिया हुन्छ नि हाम्रो प्राकृतिक रूपमा, त्यो प्रक्रियामा चाहिँ नि के अरे गइसक्यो भन्ने बुझिन्छ। अब सबैजनाको एउटै उमेरमा महिनावारी सुक्छ भन्ने पनि छैन। धेरै जसोको चाहिँ नि 50-51मा चाहिँ नि एभरेज एज हुन्छ, त्यसमा चाहिँ नि महिनावारी सुक्छ। महिनावारी सुक्नु भनेको के हो त भन्दाखेरि महिलाहरूको जुन प्रजनन सम्बन्धी जति के अरे हरू हुन्छ नि, प्रजनन के भन्छ क्षमताहरू हुने, प्रजनन सम्बन्धी जे जति चाहिँ नि उसको कामहरू हुन्छ त्यो चाहिँ नि अब बिस्तारै कम भएर गएको भनेको चाहिँ बुझिन्छ। त्यो चाहिँ किन त के त्यो प्रजननको लागि चाहिने जति हर्मोनहरू छ नि त्यो हर्मोनहरू चाहिँ नि अब बिस्तारै कम हुँदै जान्छ। त्यो कम हुँदै गएपछि त्यो कम भएको कारणले गर्दाखेरि के अरे महिलाको शरीरमा चाहिँ के चेन्जेसहरू आउन थाल्छ। त्यो चाहे फिजिकल चेन्जेस पनि हुनसक्छ र साइकोलोजिकल चेन्जेस पनि हुन्छ, दुवै हुनसक्छ। र त्यो चेन्जेसहरू चाहिँ कुनै कुनै चाहिँ अलिकति अप्ठ्यारो खालको, त्यसले स्वास्थ्यलाई नै अथवा उहाँको ज्यानलाई पनि खराब गर्न सक्ने खालको के अरे चेन्जेसहरू पनि हुनसक्छ। हुन त यो फिजिकल हो, नर्मल्ली हुने नेचुरली हुने नै चिज हो, तर पनि त्यस्तो हुनसक्छ। अब जस्तै के अरे 40 वर्ष पुगिसकेपछि चाहिँ नि अब साइकोलोजिकल प्रब्लम भनेको जस्तै के अरे त्यो बेलामा कतिजनाले भन्छ नि मेरो आमा त एकदमै गाह्रो हो, बुझाउनै नसक्ने भयो, रिसाएको रिसै गाली गरे गरे भन्ने हुन्छ। श्रीमानहरूले पनि एकदमै धेरै किचकिच गर्ने भयो भएर निस्कियो भनेर खालको त्यस्तो खालको हुन्छ। त्यो सबै हर्मोनको कारणले गर्दा भएको हो। जुन हर्मोन हामीलाई चाहिन्छ शरीरको सबै कुरा मेन्टेन गर्न, त्यो मध्ये इम्पोर्टेन्ट हर्मोन यो के अरे जस्तै इस्ट्रोजेन भन्ने हर्मोनको चाहिँ कमी हुँदै जान्छ। त्यो कारणले गर्दा यो समस्या देखा परेको हो। 40 कटेपछि जुन किसिमको हर्मोनल चेन्जेसहरू आउँछ नि, त्यसले गर्दाखेरि चाहिँ नि फिजिकल मात्रै नभइकन साइकोलोजिकल मानसिक रूपमा पनि त्यो चेन्जेसहरू देखिन्छ। जस्तै इक्जाम्पल भनौँ न, त्यो 40 वर्ष पुगेपछि कतिजनाहरू के अरे स्याड हुँदै जाने, एकदमै दिक्कल मान्ने, अनि पहिला गरेको कामहरू पनि थुक्क पहिला किन गरेछु मैले भनेर भन्ने, अथवा पहिला गरेको भए हुन्थ्यो अहिले राम्रो हुन्थ्यो कि भन्ने, रेस्टलेस हुने, निद्रा नलाग्ने, पुरानो कुरा के अरे उ गरेर बस्ने, याद गरेर बस्ने, अनि अब सेक्सुअल डिजायरहरू कम हुँदै जाने, यस्तो खालको चाहिँ नि हुँदै जान्छ। कतिजना चाहिँ नि म त अब 40 वर्ष पुगेँ, जिउ पनि नराम्रो भयो, नराम्रो खालको त्यस्तो खालको नेगेटिभ फिलिङहरू आउन थाल्छ। त्यसै गरिकन फिजिकल चेन्जेसहरू पनि देखिन्छ। फिजिकल चेन्जेसमा सबभन्दा कमन फिजिकल चेन्जेस भनेको हट फ्लसेस भन्छौँ हामी। त्यो भनेको चाहिँ शरीरमा चाहिँ अचानक तातो हुने, एकछिनमा फेरि चिसो हुने, त्यस्तो खालको के अरे देखिन थाल्छ, त्यो समस्या देखिन थाल्छ। त्यसलाई चाहिँ हामी हट फ्लसेस भन्छौँ। त्यो चाहिँ महिनावारी सुक्ने ताका अथवा महिनावारी सुकिसकेको झन्डै झन्डै 70% जतिको महिलामा त्यो देखिन्छ। त्यो कुरा अरूले त बुझ्दैन, त्यो कुरा मलाई तातो हुने, हामीलाई जाडो भइरहेको तँलाई तातो हुने भन्ने खालको पनि हुनसक्छ। अब जस्तै फ्यान एउटा चलाइरहेछ, के अरे एकजनाले चाहिँ अलिक बढाउ भन्छ, अर्कोले घटाउ भन्छ, त्यसको भन्दा द्वन्द्व निस्क्यो नि त त्यो हिसाबले। तर त्यो चाहिँ नि त्यो महिलाले आफूले चाहेर भएको चिज होइन, त्यो चाहिँ नि हर्मोनको कारणले गर्दाखेरि अब फिजिकल्ली पनि उहाँकोमा चेन्जेस आउन थालेको हुनाले हो। त्यसै गरिकन उहाँलाई अब निन्द्रा नलाग्ने, राति निन्द्रा नलाग्ने, अनि योनिद्वारहरू चाहिँ नि के अरे सुक्खा हुँदै जाने, त्यस्तो खालको समस्या पनि हुँदै देखिन्छ। महिलाले त यो कुरा चाहिँ मलाई यस्तो समस्या छ त भन्नुहुन्छ, तर परिवारको मान्छे र अरूले चाहिँ बरु के त्यो चाहिँ त्यसलाई चाहिँ समस्याको रूपमा मान्दैन। त्यो एउटा चाहिँ गाह्रो भएको छ। जस्तै महिलाले मलाई एकदमै छटपटी हुन्छ, निन्द्रा लाग्दैन, रेस्टलेस फिल हुन्छ भन्यो भने घरको परिवारले अथवा साथीभाइले के भन्छ भने ए तँलाई त के अरे मानसिक रोग लागेको छ कि क्या हो भनेर यसरी डिस्करेज गरिदिने चाहिँ हुनसक्छ। त्यो हुन्छ, उहाँले आफूले पहिचान त गर्नुहुन्छ, तर त्यो साँच्चीकै प्योरली मानसिक रोग हो कि हर्मोनको कारणले गर्दा भएको हो भन्नको लागि चाहिँ नि उहाँ डक्टरकोमै आउनुपर्ने भयो। तर त्यो समस्या चाहिँ देखिन्छ उहाँकोमा, उहाँले आफूले भन्नुहुन्छ। र जो पढेको गुनेको छ, जसलाई चाहिँ अलिअलि मेडिकल नलेजहरू छ, उहाँहरूले चाहिँ नि अथवा बाहिर विदेशका मान्छेले भनेको सुन्नेहरूले चाहिँ मेरो यो महिनावारी सुक्न लाएर भएको हो कि क्या हो भनेर पनि आउनेहरू चाहिँ हुनुहुन्छ। साइकोलोजिकलको लागि चाहिँ नि अब धेरै जसो मान्छे चाहिँ पहिलोचोटि चाहिँ नि मानसिक रोगमा जाने, त्यसपछि गाइनोकोलोजिस्टका आउनेहरू पनि हुन्छ, त्यो खालको पनि देखिन्छ।
फिजिकलको लागि चाहिँ नि धेरै ठाउँमा डुल्ने, अब पहिला मेडिसिनमा जाने, भिटामिनहरू हो कि भनेर, भिटामिनको कमी हो कि भनेर हेर्ने, अनि त्यहाँबाट सबै कुरा ठिक छ भने एकचोटि गाइनीमा जानुहोस्, तपाईँ महिनावारी सुक्न लागेको भएर हो कि भनेर पनि आउनेहरू हुन्छ। एउटा कुरा चाहिँ नबुझ्दाखेरि चाहिँ नि त्यसलाई समस्याको रूपमा चाहिँ नि लिन नसकेको कारणले गर्दाखेरि, अथवा चाहिँ त्यस्तो हुन्छ भनेर उनीहरूले रियलाइज नगरेर पनि हुन्छ। किन मानसिक समस्या हुनसक्छ अथवा फिजिकल के अरे समस्या हुनसक्छ भन्ने कुरा घर परिवारको मान्छेले सबैले जानेको भए ए काहीँ तपाईँले महिनावारी सुक्न लागेर त्यस्तो भएको पो हो कि, एकचोटि गएर गाइनोकोलोजिस्टलाई भेटौँ न भन्ने कुरा हुन्थ्यो। त्यस कारण यसको लागि त सबैले थाहा हुनु जरुरी छ कि जसरी महिनावारी सुरु हुने बेलामा, छोरीहरूको महिनावारी सुरु हुने बेलामा चाहिँ नि ऊ हलक्क बढ्यो भने ए ल अब यो महिनावारी हुन लाग्यो कि क्या हो भनेर जसरी बुझ्छ नि मान्छेहरूले, होइन? त्यस्तै गरिकन अब यो 40 वर्ष कटेपछि चिडचिडा हुन थाल्यो, मलाई जाडो हुन्छ, गर्मी हुन्छ, निद्रा लाग्न छोड्यो, यसरी भन्न थाल्यो भने काहीँ महिनावारी सुक्न थाले पो हो कि भनेर पनि बुझ्नुपर्ने भयो भन्नु खोजेको कि यो सबैले जान्नुपर्ने, यो समाजका सबै मान्छेहरूले जान्नु जरुरी छ। सबभन्दा पहिलो कुरा निदान भनेर त्यस्तो एकदम ठुलो टेस्ट गरेर यसको निदान डायग्नोसिस चाहिँ हुँदैन, गर्नु पर्दैन पनि। एउटा चाहिँ के हुन्छ त कहिले कहिले चाहिँ नि अब हामीलाई के अरे 40 वर्षको उमेरमा मानसिक बिरामी हुँदैन भन्ने त छैन नि, होइन? 40 वर्षको उमेर ताका अब त्यस्तो बेलामा चाहिँ नि एकदमै साइकोलोजिकल प्रब्लम केही आएछ भने के अरे मानसिक रोग कहाँ गएर त्यहाँबाट गाइनोकोलोजिस्ट कहाँ आउन सक्छ, अथवा त्यस्तो रहेछ भने काहीँ यो गाइनोकोलोजिस्ट यो हर्मोन कारणले गर्दा हो कि भनेर पहिला गाइनोकोलोजिस्ट गएर त्यहाँबाट मानसिक रोगमा पनि जान सकिन्छ, यो साइकोलोजिकल। त्यस्तै गरिकन 40 वर्ष पुगेको मान्छेहरूलाई चाहिँ नि अब हट फ्लसेस भन्छौँ हामी, जुन तातो हुने, राति पसिना चिटचिट पसिना आउँछ, सुतेको जुरुक्क बिउजिन्छु भन्नुहुन्छ भने, होइन? अथवा मेरो के अरे छाला एकदम सुक्खा भएर गयो, अनि के अरे तपाईँको योनिद्वारतिर सुक्खा हुन थाल्यो भनेर भन्नुहुन्छ भने त्यस्तो चाहिँ नि यो महिनावारी सुक्ने ताका भएको हो कि भनेर चाहिँ एकचोटि गाइनोकोलोजिस्टलाई भेट्न चाहिँ जरुरी हुन्छ। हाम्रो यसको लागि भन्दा भिन्दै ऊ त छ, के अरे भिन्दै मान्छेहरू हुन्छ हुन त गाइनोकोलोजिस्टभित्र पनि, तर जनरल गाइनोकोलोजिस्ट यो सबैले चाहिँ नि बुझ्नुहुन्छ यो कुरा चाहिँ उहाँले चाहिँ नि म्यानेज गर्न सक्नुहुन्छ, होइन? र सबभन्दा ठुलो कुरो चाहिँ नि हाम्रो सम्पूर्ण मान्छेहरूले चाहिँ नि छोरा मान्छे होस् छोरी मान्छे होस् सबैलाई चाहिँ नि यो महिनावारी सुक्ने ताका चाहिँ नि प्रब्लमहरू हुनसक्छ है भन्ने जबसम्म हामी अवेर हुँदैनौँ नि त्यसको चाहिँ नि त्यसको समस्या समाधानपट्टि चाहिँ नि हामी जान सक्दैनौँ। बिस्तारै चाहिँ नि अवेरनेस चाहिँ भएको छ, किनभने आजकल हात हातमा सबै सोसियल मिडियाले गर्दाखेरि पनि होला सबैजना चाहिँ नि अलिकति अवेर हुनुभएको छ। काहीँ यस्तो हुने बित्तिकै ला मलाई महिनावारी सुक्न लाएर यस्तो प्रब्लम भएको हो कि भनेर आउनेहरू हुनुहुन्छ। पहिलाको हेरिकन त अहिले बढेको हो, तर पनि यो सफिसियन्ट चाहिँ छैन है, किनभने पढे गुनेको मान्छेहरूलाई पनि थाहा छैन यस्तो हुन्छ भनेर, किनभने त्यसमा इन्ट्रेस्ट हुनु पऱ्यो नि। यो महिनावारी सुक्दा ताका मलाई प्रब्लम हुनसक्छ भन्ने जो अवेर हुन्छ उसले मात्रै पो सिक गर्छ त, नत्र भने त अरू अरू ठाउँमा जाने, अरू ट्रिटमेन्ट गर्ने यस्तो हुन्छ। मैले एउटा केस भेटेको छु, उहाँलाई चाहिँ नि यही के अरे इरिटेबिलिटी, निद्रा नलाग्ने, हट फ्लसेसको कारणले गर्दाखेरि काठमाडौँको सबै साइकोलोजिस्ट, फिजिसियनलाई देखाएर केही सिप नलागेर उहाँ चाहिँ नि इन्डिया जानुभएछ। इन्डियामा गएर पनि फिजिसियनकै पुग्नुभएछ उहाँ, फेरि फिजिसियनले सबै के के गरेछ, हर्मोन सर्मोन अरू के अरे यो भिटामिन्सहरू दिएर पठाउनु भएछ। अनि त्यो त निको भएन। अनि त्यसपछिबाट कुन चाहिँले एकजनाले कसरी भने काहीँ महिनावारी सुक्न लाएर भएको त होइन अथवा महिनावारी सुक्ने ताका भएर भएको त होइन भनेपछि बल्ल मकहाँ आइपुग्नु भयो र मैले हर्मोनको ट्रिटमेन्ट सुरु गरेपछि उहाँलाई ठिक भयो। भनेपछि यसरी धेरै रिङ्गिन्छ कि यो चाहिँ कस्तो भने यसको बारेमा के खास भन्ने भने यो पनि हुनसक्छ है भन्ने नलेज नभएर हो नि यो त। नर्मल्ली हुने समस्या अब यो पिरियडमा हुने सबभन्दा ठुलो समस्या भनेको महिनावारी गडबड हुने, त्यो बेलामा चाहिँ हामी कहाँ आउनुहुन्छ है। महिनावारी गडबड हुने जस्तै महिनावारी हुँदाखेरि महिनावारी कहिले 1 महिनामा हुने, कहिले 3 महिनामा हुने, कहिले 15 दिनमा हुने, कुनै कुनै बेला फेरि महिना महिना दिन हुने, हुँदाखेरि बेसरी हुने अथवा देखा मात्रै पर्ने, यस्तो खालको चाहिँ नि उहाँहरूलाई चाहिँ नि त्यो हुन्छ। त्यस्तो भयो भने चाहिँ हामी कहाँ आइपुग्नुहुन्छ। त्यो चाहिँ नि हामीले बुझाउँछौँ, यो तपाईँको महिनावारी सुक्ने ताका भएको कारणले गर्दा हर्मोन अब तपाईँको चाहिने हर्मोन जुन छ त्यो कम हुँदै गयो, त्यसले हर्मोन गडबड भयो, मेन्टेन गर्न सकेन, त्यही भएर भयो भनेर भन्छौँ। त्यसको त्यो समस्या धेरैलाई हुन्छ, त्यसको चाहिँ उपचार पनि छिटो हुन्छ, किन त्यसलाई समस्याको रूपमा उहाँले बुझ्नुहुन्छ। जस्तै भनौँ न सेल्फ प्रब्लम भयो, सुत्न गाह्रो भयो, अथवा चाहिँ नि के अरे हट फ्लसेस गर्मी हुने तातो हुने भयो, अथवा सुक्खा हुन थाल्यो, पिसाब पोल्ने चिलाउने हुन थाल्यो भने यो चाहिँ के हो के हो अर्कै समस्या पो हो कि भनेर बुझ्नुहुन्छ। सबभन्दा डरलाग्दो कुरा गर्दा गर्नुहुन्छ भने उमेर 40 वर्ष गइसकेपछि यो हाम्रो हड्डी हुन्छ नि, हड्डी साह्रै कमजोर हुँदै जान्छ, अस्टियोपोरोसिस भन्छौँ हामीले यसलाई। हड्डी कमजोर हुँदै जान्छ, हड्डीको मास हुन्छ, सलिड मासको मात्रा घट्दै घट्दै जान्छ। यो चाहिँ नि उमेर अनुसार घट्दै जाने प्रक्रिया हो। जस्तै यो मेलमा पनि हुन्छ यो प्रक्रिया, मेलमा पनि त्यो उमेर अनुसार घट्दै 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 जाने हुन्छ। तर फिमेलमा चाहिँ नि 40 के अरे यो महिनावारी सुक्नुभन्दा अगाडि र महिनावारी सुकिसकेपछिको चाहिँ त्यो बोनको डेन्सिटी भन्छौँ हामीले, त्यो घट्ने प्रक्रिया चाहिँ नि एकदम फरक हुन्छ। महिनावारी सुक्नुभन्दा अगाडि एकदमै स्लो हुन्छ, तर महिनावारी सुकिसकेपछि चाहिँ नि त्यो बोनको डेन्सिटी घट्ने प्रक्रिया चाहिँ एकदमै फास्ट हुन्छ। त्यस कारण त्यो चाहिँ ठुलो समस्या हो। डेन्सिटी घटेर के भयो त भन्छौँ होला हामीले। डेन्सिटी घट्यो भने हाम्रो हड्डी छिटै भाँचिन्छ, हड्डी छिटै भाँचिन्छ। जस्तै के अरे यहाँ के अरे ठुलो लङको हिपको जोइन्टको भाँचिन सक्ला, अठोको अलिकति खरक्क के लड्दाखेरि पनि ठोकिँदा पनि ठुलो के अरे बोनहरू चाहिँ भाँचिन सक्छ। अब कतिचोटि त्यो बोन भाँचेकै कारणले गर्दा पनि मान्छेको ज्यानमा तलमाथि हुनसक्छ नि त, त्यो त ठुलो समस्या भयो एउटा। त्यो भयो भने अर्को चाहिँ नि महिनावारी सुक्ने ताकादेखि लिएर महिनावारी सुकिसकेपछि चाहिँ नि एउटा मुटुको समस्या चाहिँ बढी देखिन्छ। जस्तै कोरोनरी हार्ट डिजिज भन्छौँ हामीले, त्यो भनेको हार्ट एट्याक भनेर भन्ने कुरा हुन्छ नि, अब त्यो त्यस्तो खालको समस्या चाहिँ नि बढ्दै जान्छ। सुगरको बढ्न सक्छ, ब्लड प्रेसर बढ्न सक्छ, थाइरोइडको चाहिँ नि यस्तो यससँग यो 40 वर्ष बढेपछि बढ्ने अथवा घट्ने भन्ने त्यस्तो चाहिँ थाहा भएको छैन। हाम्रो महिलाहरूमा बढी देखिएको त छ। अब मैले स्ट्याटिस्टिकली मलाई त्यति राम्रो ज्ञान भएन कति छ त हाम्रो महिलाहरूमा भनेर मलाई त्यति थाहा भएन, तर सबै उमेरको महिलाहरूमा थाइरोइडको समस्या देखिने भएको हुनाले 40 वर्ष पछाडि पनि त्यो देखिन्छ, तर स्वात्तै बढेको चाहिँ देखिँदैन। तर ब्लड प्रेसर, सुगर, हड्डी खिने र यो पिसाब सम्बन्धी समस्याहरू यिनीहरू चाहिँ नि अभियसली बढ्छ हाम्रो देशमा भन्दा पनि। यो खास भन्यो भने यो पब्लिक हेल्थ इस्यु भनेर भन्छु कि म चाहिँ। पब्लिक हेल्थ इस्यु किन भनेको भने यो हामीले पब्लिक हेल्थमा गएर चाहिँ नि यसको बारेमा नलेज दिएर उहाँहरूलाई चाहिँ लाइफ स्टाइल मोडिफिकेसन भन्छौँ, जस्तै उहाँलाई चाहिँ एक्सर्साइज गर्ने, खानपानमा ध्यान दिने, वेट रिड्युस गर्ने, आफूलाई सोसियलाइज गर्ने, यो गर्नुभयो भने चाहिँ नि उहाँको यो साइकोलोजिकल प्रब्लम र थोर बहुत फिजिकल प्रब्लम पनि कम हुन्छ। तर यदि त्यसले गर्दा पनि भएन भने हामीले चाहिँ जुन हर्मोनको कमीले गर्दा भएको थियो नि, जस्तै इस्ट्रोजेन हर्मोन भन्छ हामीले, त्यो हर्मोनलाई चाहिँ हामीले रिप्लेस गर्न सक्छौँ। तर त्यो हर्मोन चाहिँ नि आफैमा एकदमै सेफ हर्मोन चाहिँ होइन, दिन मिल्छ, उहाँलाई सजिलो पनि हुन्छ, हामीले प्रब्लमहरू कम पनि गराउन सक्छौँ। तर त्यो दिँदाखेरि चाहिँ त्यसलाई चाहिँ मोनिटरिङ चाहिन्छ हामीलाई। भनेपछि अब मैले औषधि खाएँ, अब ब्लड प्रेसरको रोगीहरूले पनि के अरे औषधि त खानुहुन्छ, फेरि डाक्टरलाई देखाउन जानुहुन्छ नि, त्यस्तै गरेर सजिलो भयो भनेर नजाने हुनुहुन्छ नि, त्यस्तो भयो भने चाहिँ गाह्रो हुन्छ यसमा। किन यो हर्मोनको आफ्नै कम्प्लिकेसन हुने भएको, साइड इफेक्ट हुने भएको हुनाले यो यसले राम्रो इफेक्टिभली काम पनि गर्छ, तर मोनिटरिङको लागि उहाँ चाहिँ बेला बेलामा चाहिँ डाक्टरलाई चाहिँ भेट्न सक्नुहुन्छ। औषधि हामीसँग एभाइलेबल छ, यहाँ एभाइलेबल छ, सबै गाइनोकोलोजिस्टले गर्नुहुन्छ यो ट्रिटमेन्ट चाहिँ सबै गाइनोकोलोजिस्टले गर्न सक्नुहुन्छ। अब हामीले यहाँ गर्ने चाहिँ जस्तै उहाँहरू आउनुभयो, जस्तै हट फ्लसेस भनेर आउनुभयो अथवा केही भएर अथवा चाहिँ नि निद्रा लागेन, यो समस्या भएर आउनुभयो भने सबभन्दा पहिला चाहिँ नि यो महिनावारी, अब महिनावारी सुकेको होइन रहेछ भने काहीँ महिनावारी सुकेकोले गर्दा हो कि भनेर अरू सिम्टम्सहरू पनि सबै सोध्छौँ। र महिनावारी सुक्ने ताका भएको कारणले गर्दा भएको हो भन्यो भने चाहिँ हामीले उहाँलाई यही नै भन्छौँ, लाइफ स्टाइल मोडिफिकेसनको बारेमा कुरा गर्छौँ। यो त के अरे हामीले कुरा गर्ने मात्रै त हो नि, कुरा गर्न त्यसको लागि त कुनै टेस्टहरू एक्ज्याक्टली केही गर्नु पर्दैन। अब बोन डेन्सिटीको लागि चाहिँ नि हामीले बोन डेन्सिटोमेट्री हामी गर्न सक्छौँ। त्यो हाम्रोमा अहिले र आजको पोइन्टमा चाहिँ छैन, तर अहिले हामी के अरे योभन्दा अगाडि पनि थियो, अब हाम्रो के अरे यो सेवा पनि सुचारू हुँदैछ। बोनमा अस्टियोपोरोसिस भने हड्डी खिएको कति छ भनेर हेर्ने त्यो टेस्टहरू छ। अनि अर्को चाहिँ नि अब कार्डियोभास्कुलरको लागि चाहिँ नि यदि लाग्यो हामीलाई कार्डियो केही समस्या नै देखिएको छ भने हामीसँग कार्डियोलोजिस्ट हुनुहुन्छ, हामीले उहाँकहाँ पठाउन सक्छौँ। ब्लड प्रेसरको लागि पनि छ, डायबिटिजको डाक्टर साहबहरू यहीँ हुनुहुन्छ। त प्राइमरीली चाहिँ नि उहाँहरू चाहिँ सबै गाइनोकोलोजिस्ट कहाँ आउने, त्यसपछिबाट जे जे समस्या देखाएको छ त्यहाँ पठाउन सक्छौँ। र त्यसमा पनि उहाँहरूले सबैले अब सुगरको डाक्टर साहबले, ब्लड प्रेसरको डाक्टर साहबले, मुटुको डाक्टर साहबले आफ्नो उपचार गरेपछि अल्टिमेटली हर्मोन दिनु पऱ्यो भने चाहिँ ट्रिटमेन्ट गर्ने चाहिँ हामी नै हो, जुन चाहिँ डेफिनेटिभ ट्रिटमेन्ट हो। र महिलाहरूले पनि आफ्नो लागि आफैले चाहिँ गर्नुपर्छ। अब 40 कुटेपछि अरूको लागि होइन, आफ्नो शरीरको लागि पनि हेरविचार गर्नुपर्ने भयो है।
भन्ने चाहिँ बुझ्नुपर्ने। हामी त एकदमै धेरै के अरे सस्तोमा के अरे उपचार दिइरहेका छौँ यहाँ। किन हाम्रोमा हुने डाक्टरहरू भनेको एकदमै स्पेसलाइज डक्टरहरू नै हुनुहुन्छ होइन। यहाँ जनरल के अरे चेकअपमा आउँदाखेरि 50 रुपियाँ टिकट काटेर के अरे डक्टरलाई भेट्न सक्नुहुन्छ भनेपछि त यसलाई सुलभै मान्नु पर्ला नि त, होइन र? अनि अब अरू टेस्ट जस्तै बिएमडी गर्नु पर्यो अथवा चाहिँ नि के अरे यो इसिजी गर्नु पर्ला, के गर्नु पर्ला, त्यो पनि अरू के अरे पब्लिक अरू हस्पिटलभन्दा जस्तै छ अथवा कुनैभन्दा त अझ हामी सस्तो नै छौँ। त्यस कारण हाम्रोमा उपचारको लागि त्यस्तो यो 40 कटेपछि गर्नुपर्ने फिमेलहरूको लागि जति उपचार छ नि, जस्तै प्याप स्मियर लिन्छौँ, त्यो क्यान्सरको पाठेघरमुखको क्यान्सरको जाँच पनि गरिदिन्छौँ, त्यो चाहिँ नि अरू ठाउँको हेरिकन हाम्रोमा सस्तो छ। अरू कुनै पनि ठाउँमा त्यो 1000 रुपियाँले अथवा 1100 रुपियाँले त्यो प्याप स्मियर गर्दैन, राम्रो खालको प्याप स्मियर एलबिसी भन्छौँ, त्यो हामी गर्छौँ। अनि त्यस्तै गरिकन अब त्यो 40 वर्ष पुगेपछि धेरै जसोलाई क्यान्सरको डर हुन्छ। क्यान्सरको लागि अब ब्रेस्ट एक्जामिनेसन हामी त्यही 50 रुपियाँमा गरिदिन्छौँ होइन, भनेपछि सुलभै भन्नु पऱ्यो। त्यस्तो शङ्का लाग्यो भने हामीसँग अन्कोलोजिस्ट क्यान्सरको डाक्टर साहब पनि हुनुहुन्छ, हामी उहाँका पठाइदिन्छौँ, त्यही टिकटमा हुन्छ। त्यस कारण त्यो हिसाबले उपचारको हिसाबले र यहाँ कन्सल्टेसनको लागि चाहिँ नि हाम्रो यहाँको सर्भिस चाहिँ साह्रै नै सुलभ छ। अनि कम्प्लिकेसनमा डर भनेको एउटा चाहिँ नि एउटा ब्लड प्रेसर हाइपरटेन्सन हुन्छ नि, ब्लड प्रेसरले गर्दाखेरि मुटुको हार्ट एट्याकको समस्या रहन्छ होइन, त्यो रहन्छ। अनि अब अर्को बोन फ्र्याक्चर हुन्छ। अब के 40 वर्ष कटेपछि बोनको डेन्सिटी घट्ने बित्तिकै अब हड्डी फ्र्याक्चर हुने डर चाहिँ एकदमै रहन्छ, त्यसमा केयरफुल हुनु पर्यो। त्यो चाहिँ आकस्मिक जस्तै के अरे 20 वर्षको के अरे महिला जुन ठाउँ जुन खालको ट्रमा भयो भने केही पनि हुँदैन, त्यस्तो खालको ट्रमा अझ त्योभन्दा सानो ट्रमामा पनि उहाँलाई ठुलो फ्र्याक्चर हुनसक्छ, त्यो चाहिँ ठुलै जोखिम हो है। त्यो यसको लागि चाहिँ नि जोखिमको लागि चाहिँ नि आफूले अब जस्तै त्यसमा थुप्रै कुरा छन्, जस्तै चिप्लो ठाउँमा हिँड्दाखेरि चाहिँ नि अब हिल जुत्ताहरू नलगाउने, चिप्लो ठाउँमा हिँड्दा केयरफुल हिँड्ने, रेलिङ समातेर हिँड्ने, त्यो चाहिँ प्रिभेन्सनको एस्पेक्ट भयो। त्यो चाहिँ नि हुनसक्छ, त्यो पनि आकस्मिक रूपमै आउने हो। त्यस्तै हार्ट एट्याकहरू हुन सक्ने सम्भावना त्यो पनि आकस्मिक रूपमै आउन सक्ने भयो। अब सुगर कन्ट्रोल भएन भने हेर्दै हेरेन, सुगर कन्ट्रोल भएर अनकन्ट्रोल भएर सुगरको मात्रा एकदम बढी भएर चाहिँ नि आइसियुमा भर्ना हुनुपर्ने कहिले कहिले स्थिति हुन आउँछ, जस्तै हामी डिकेए भन्छौँ, त्यस्तो बेलामा पनि त्यस्तो हुनसक्छ। त्यस कारण चाहिँ नि 40 वर्ष पुगेपछि अब महिलाहरूले चाहिँ नि आफूलाई मलाई धेरै रोगहरू हुनसक्छ है, ठुलो रोग पनि डर लाग्दो भनेर अब चाहिँ नि आफ्नो लागि चाहिँ नि कन्सल्टेसन चाहिँ गरेर राख्नु पर्यो। र अहिले हामीले एउटा कुरा म एउटा कुरा थप्न थालिहालेँ, सुरु गरिहालेँ।
मान्छेको
अब हामीले एउटा महिलाहरूको एउटा प्याकेज पनि सुरु गर्दैछौँ, त्यही भएको हुनाले चाहिँ महिलाहरूको लागि केएमसीले प्याकेज सुरु गर्दैछौँ।
केएमसीले।
प्याकेजमा चाहिँ जस्तै पाठेघर मुखको क्यान्सरको के अरे हुने सम्भावना छ कि छैन भने चाहिँ प्याप स्मियर टेस्टहरू गर्छौँ। अनि त्यसपछि जनरल हेल्थ चेकअप गर्छौँ, उहाँको केही प्रब्लम छ कि छैन पनि हेर्छौँ। चाहिने के अरे हामीले मिनिमम चाहिने उहाँको ठुल्ठुलो रोग छ कि छैन भने हेर्नको लागि चाहिने जस्तै मुटुको रोग अथवा चाहिँ सुगर रोग छ कि छैन भने त्यो टेस्टहरू पनि हामी गर्ने गरेर एउटा प्याकेज हामी सुरु गर्दैछौँ। 40 वर्ष पुगेपछि चाहिँ नि अब उहाँलाई फिजिकल एक्सर्साइज गर्नुपर्छ, वेट बेरिङ एक्सर्साइज गर्नुपर्छ भनेर भने नि, त्यही सँगै हामीले एउटा चाहिँ नि मैले अघि भन्न नभनेको कुरा चाहिँ के भन्छ भने यो उमेर लागिसकेपछि मान्छे के अरे यो महिलाहरू चाहिँ मोटाउँदै जानुहुन्छ। अनि मोटोपन कस्तो भने यो सेन्ट्रल एडिपोसिटी भन्छौँ, शरीरको बिच भागमा पेटमा बढी बोसो लाग्न थाल्छ, त्यो भनेको चाहिँ नि खतरा हो, त्यसले चाहिँ मुटुको रोगलाई चाहिँ निम्त्याउँछ होइन, र सुगरलाई निम्त्याउँछ। त्यही भएको हुनाले चाहिँ नि उहाँले चाहिँ नि अब एक्सर्साइज मात्रै होइन, खानपानमा ध्यान दिनुपर्छ। पहिला उहाँले जति खानुहुन्छ त्यति खानु हुँदैन अब चाहिँ, अब किनभने उहाँको फिजिकल एक्सर्साइज पनि बिस्तारै घट्दै जान्छ, खानपान चाहिँ नि उहाँ अब घटाउँदै जानुपर्छ। क्यालोरी इन्टेक पहिला 2000 लिनुहुन्थ्यो भने अब चाहिँ 1000-1200 क्यालोरी इन्टेक पर डे गर्नुपर्ने हुन्छ। फ्याटको इन्टेक कम गर्नुपर्छ। त्यति गरे अनि अब अभियसली अब हामीले फलफुल भेजिटेबलहरूलाई चाहिँ नि अब इन्टेकमा बढाउनु पर्ने भयो, त्यसले चाहिँ नि क्यालोरी इन्टेक पनि घटाउँछ होइन, अनि फ्याटको इन्टेक पनि घटाउँछ। त्योदेखि बाहेक चाहिँ नि अब दिनकै माछा मासु खाने मान्छे छ भने अब उहाँले पनि अब अलिकति सोच विचार गरेर खानालाई चाहिँ नि मेन्टेन गर्नुपर्छ। बाहिरको जङ्क फुड फास्ट फुड खाने बानी छ भने त्यो पनि घटाउनुपर्छ। त्यसले एउटा क्यालोरी पनि बढाउने भयो, अर्को चाहिँ मोटापन गराउने भयो। त्यसमा फेरि अब यो जङ्क फुडहरूमा चाहिँ नि अब त्यति राम्रो चिजहरू त हुँदैन, कति केमिकल पनि एडेड हुन्छ।
त्यस्तै गरेर प्रोसेस मिल्कहरू पनि के अरे मिटहरू पनि नखाने, प्रोसेस फुडहरू भन्छौँ नि हामीले, मिन्स गरेको मासुको के के गर्छ उ गर्छ, त्यो प्रोसेस के अरे खानालाई पनि घटाउनुपर्छ। सकिन्छ भने नखाएको राम्रो, खाने बानी छ भने चाहिँ त्यसलाई घटाउनुपर्छ। अब सुगरको इन्टेक जस्तै एकदमै कफी खाने मान्छे छ, चिया खाने मान्छे छ भने त्यसलाई पनि घटाउनु पर्यो। त्यही कारण अब अलिकति हेल्दी लाइफस्टाइलपट्टि चाहिँ जानुपर्ने हुन्छ। नि 40 वर्ष पुगेपछि अब चाहिँ नि महिलाहरूले आफ्नो लागि आफैले सोच्ने बेला भयो, आफ्नो स्वास्थ्यको लागि। त्यसमा चाहिँ नि सकिन्छ भने वर्षको एकचोटि, मिनिमम वर्षको एकचोटि, केही समस्या नभए पनि एकचोटि गएर चाहिँ नि आफूलाई चेकअप गराउँदै गरौँ। र त्यसमा त्यो बेलामा हुन सक्ने समस्याहरू, कुनै पनि समस्यालाई चाहिँ नि यो केही होइन भनेर अथवा घर परिवारले होइन भने भरमा चाहिँ नि चुप लाएर नबसौँ, किन कहिले कहिले ठुलै जोखिमहरू आइपुग्न सक्छ। र अर्को मुख्य कुरा चाहिँ नि उहाँले चाहिँ आफ्नो लाइफ स्टाइललाई चाहिँ नि मोडिफाई गर्नु पर्यो। अब 40 वर्ष पुगेपछि त्यसमा चाहिँ नि अघि योगा गर्न सक्नुहुन्छ, रिल्याक्सेसन एक्सर्साइज, सोसियलाइजेसन गर्ने। कतिजना एक्लै बस्छ, म के अरे मोबाइल हेर्दै बसेको हुन्छ अनि खाएको हुन्छ, त्यसले गर्दा वेट बढ्छ होइन। त्यस कारण त्यस्तो खालको आफूलाई अलिक सोसियलाइज पनि गर्ने, क्यालोरी इन्टेक कम गर्ने, त्यही सँगसँगै पानीको मात्रा बढाउने, किन पानीको मात्रा बढाएपछि त्यसले तपाईँको किडनीको फङ्सनलाई राम्रो राख्छ, त्यो राख्ने, यही नै हो। र केही समस्या हुने बित्तिकै गाइनोकोलोजिस्ट आएर एकचोटि के अरे चाहिँ नि भेटिहाल्नु भयो हुन्छ। र सकिन्छ भने यो प्याकेजहरू हामीले जुन वुमेन्स प्याकेजहरू बनाएको छौँ, त्यो प्याकेज अन्तर्गतको चाहिँ टेस्टहरू गर्ने र एक्जामिनेसनहरू गर्न थाल्नुभयो भने कुनै पनि समस्यालाई चाहिँ नि बेलैमा चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। बेलामा पत्ता लगायो भने त्यसलाई चाहिँ हामीले उपचार पनि छिटो गर्न सक्छौँ।